नेपाल राष्ट्र ब्याङ्कले आज 25औँ मौद्रिक नीति सार्वजनिक गरेको चाहिँ छ आर्थिक वर्ष 83-84 को लागि। जस्तो यहाँहरूलाई थोरै म ब्याकग्राउन्ड इन्फर्मेसन भन्नेछु, त्यसपछि मलाई आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशकज्यूले यहाँहरूलाई थप प्रश्न पार्नुहुने चाहिँ छ। नेपाल राष्ट्र ब्याङ्कले सुरुको स्थापना कालमा मौद्रिक नीति भनेर त्यस्तो खालको स्पेसिफिक डकुमेन्ट प्रकाशन गर्ने गरेको थिएन। 2023 साल साउनदेखि मात्र नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिका उपकरणहरूको बारेमा बोल्न सुरुवात गरेको चाहिँ थियो, प्रयोग गरेको चाहिँ थियो। मौद्रिक नीतिका उपकरणहरू पहिलोपटक 2023मा सुरुवात भएको चाहिँ थियो। तर यसरी सालबसाली रूपमा प्रकाशन गर्ने परम्परा भने नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 आइसकेपछि आर्थिक वर्ष 2059-60देखि मौद्रिक नीतिलाई एउटा डकुमेन्टको रूपमा सार्वजनिक गर्ने व्यवस्था गरेको चाहिँ हो। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को दफा 94ले यो व्यवस्था गरेको चाहिँ छ। यसरी हामी 2082-83 सालसम्मको मौद्रिक नीति हामी एउटै डकुमेन्टको रूपमा प्रकाशन गर्ने गर्थ्यौँ। यो पटक भने आगामी आर्थिक वर्षको लागि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिका सम्बन्धमा तीनवटा फरक फरक डकुमेन्टहरू प्रकाशन गरेको चाहिँ छ। जस्तो यहाँहरूले देखिरहनु भएको छ होला, यो चालु आर्थिक वर्षको मौद्रिक नीतिको चाहिँ वार्षिक समीक्षा भनेर एउटा हामीले समीक्षा प्रतिवेदन, सीमा अवलोकन जस्तो चाहिँ खालको प्रतिवेदन प्रकाशन गरिसकेका चाहिँ छौँ। त्यसै गरेर हामीले आर्थिक वर्ष 83-84को लागि लिएका मौद्रिक नीति तर्जुमा गर्दा लिएका आधारहरू, परिदृश्य तथा प्रक्षेपण सहितको विस्तृत प्रतिवेदन, म्याक्रो इकोनोमिक यो रिपोर्ट पनि हामीले सार्वजनिक गरेका चाहिँ छौँ। त्यसै गरी मौद्रिक नीतिका नीतिगत कुराहरूको बारेमा मात्रै हामीले तेस्रो चाहिँ डकुमेन्टको रूपमा प्रस्तुत गरेका चाहिँ छौँ। यो तिनवटै डकुमेन्टहरू यहाँले प्राप्त गर्नुभएको चाहिँ छ। यो अहिले पहिलोपटक हामीले अभ्यास गरेका हौँ, तर जे होस् ती सबै कुराहरूलाई हामीले यो तिनवटा समष्टिगत रूपहरूमा हेरेपछि यहाँहरूले मौद्रिक नीतिको साबिकको हाम्रो अभ्यासहरूलाई यहाँले कम्पेयर गरेर हेर्न सक्नुहुन्छ।